एभ्रिवान, सेवा सम्पूर्ण मान्य हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। सो न्यू डे न्यू भ्लग लिएर आइसकेको साथीहरू म चाहिँ। अनि मैले चाहिँ बेलुकादेखि आज चाहिँ भिडियो भ्लग स्टार्ट गरेको छु। अहिले चाहिँ सधैँ प्रायः म चाहिँ बेलुकादेखि नै भ्लग स्टार्ट गर्छु, बिहानदेखि चाहिँ म गर्दिनँ। अनि सो मैले चाहिँ आज चाहिँ किचनदेखि भ्लग स्टार्ट गरेको छु। अनि यो चाहिँ किचन रहेको छ। अनि यो कालोहरू चाहिँ धुवाँ क्या, आगोमा खाना बनाएपछि धुवाँ लाग्छ नि त। अनि सो त्यो यो टिनमा चाहिँ त्यही धुवाँहरू लागेको। अनि मेरो पछाडि चाहिँ यो चाहिँ हामी चाहिँ राई भाषाबाट पातरङ भन्छौँ। यो चाहिँ ऊ क्या मासुमा लगाएर खान्छ नि, के भन्छ हौ साथीहरू, नामै मैले बिर्सेँ। अनि त्यही हो यो चाहिँ झुन्डाको। अनि सो मैले चाहिँ बेलुकाको खाना बनाउँदैछु साथीहरू। अनि यहाँ पर चाहिँ पाक्दैछ खाना, खाना बसाइदिएको छु। अनि आज चाहिँ हाम्रो घरमा पाहुना आउनुहुँदैछ साथीहरू। अनि अहिले आउनुभयो भने म तपाईँहरूलाई पक्कै पनि देखाउने छु साथीहरू। अनि सो म चाहिँ अहिले खानाको तयारी गर्दैछु। अनि अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ। चामल लिएर धोएर लगाउँछु। सो हेर्दै गर्नुहोला साथीहरू। मैले चाहिँ काटकुट पारेर पनि रेडी गरिसकेको छु। यो रहेको छ मासु। अनि त्यसपछि मैले त पकाउनु पनि बाँडेको छु साथीहरू। अनि यता चाहिँ मैले कर्दी बसाइसकेको छु। अनि म चाहिँ तोरीको तेल नै युज गर्छु नि त। अनि यो चाहिँ तोरीको तेल रहेको छ। अनि सो अब चाहिँ म पकाउँछु, हेर्दै गर्नुहोला। अनि म चाहिँ अब जिरा पड्काउँछु है साथीहरू। यो चाहिँ मैले जिरा लगाएको छु है साथीहरू। साथीहरू, यहाँ चाहिँ टमाटर अनि त्यसपछि मसला पनि रेडी गरिसकेको छु। अनि यता चाहिँ सब्जी रहेको छ। यो चाहिँ चलाइहेरौँ है कस्तो भयो। यो सेतो सेतो चाहिँ खरानी लागेकै साथीहरू, फोहोर चाहिँ होइन।
रेडी गर्नुहुँदैछ अरे। हाम्रो चाहिँ पाहुना आउनु भएको छ, म तपाईँहरूलाई देखाउँछु है अरे क्या। उहाँ चाहिँ मेरो सासू मम्मीको चाहिँ बहिनी पर्छ। अनि मेरो चाहिँ दुइटैबाट चाहिँ साइनो छ क्या। अनि मेरो दाइले उहाँको छोरी लानुभएको छ, यानि कि मेरो भाउजू हुनुहुन्छ अहिले चाहिँ उहाँ। अनि मेरो चाहिँ यताबाट सानीमा पर्छ, उता मेरो माइतदेखि गरौँ भने उतादेखि चाहिँ मेरो बुवा मम्मी पर्छ। अनि सो उहाँहरू चाहिँ आज आउनु भएको छ पाहुना खानुलाई। अनि यसो देखाउँछु परदेखि म चाहिँ। उहाँ चाहिँ मम्मी हो, अनि पछि बुवा पनि देखिँदैन, ए देखिनु हुँदो रहेछ। अनि यहाँ भेला भएर दिदी बहिनी ज्वाइँ भेट भएर चाहिँ गफ लगाउनु हुँदैछ। उहाँहरू चाहिँ भर्खरै आउनुभएको छ साथीहरू। अनि म चाहिँ यता आज चाहिँ भान्से छु साथीहरू। अनि एकछिन मेरो बुढाले क्यामेराम्यान हुनुभयो आज चाहिँ, उहाँले चाहिँ यसो भिडियो खिचिदिनु भयो। मेरो सब्जी चाहिँ अहिले यस्तो भइसकेको छ साथीहरू। चाहिँ सब्जीमा झोल पनि लगाइसकेको छु। अनि यहाँ चाहिँ उम्लिँदैछ सब्जी साथीहरू। अनि कति धेरै झोल लगाएको भन्नुहुँदैछ होला। अनि लोकल कुखुराको त सुप नै खाने हो नि त। अनि सो त्यही भएर मैले चाहिँ कम्तीमा धेरै झोल लगाएको छु, धेरै भन्दा पनि ठिक्कले झोल लगाएको छु। अनि यता चाहिँ मैले फेरि पनि खाना बसाउनु आँटेको छु। अघि पकाएको खानाहरू चाहिँ पुग्दैन जस्तो छ, अनि सो त्यही भएर अर्को भाँडामा पनि थोरै, धेरै होइन, थोरै खाना बसाउँदैछु। सो अनि नपुगेको भन्दा अलिक बढी उब्रेकै राम्रो हुन्छ नि त। अनि त्यही भएर यहाँ खाना बसाउँदैछु। सो हेर्दै मैले चाहिँ खाना पनि पस्काइसकेको छु आमाहरूको लागि अनि पाहुनाको लागि चाहिँ। अनि यहाँ चाहिँ सब्जी रहेको छ। अनि खाना चाहिँ मेरो बुढाले लगिदिइसक्नु भएको छ। अनि यो सब्जी चाहिँ लानु बाँकी छ। अनि यो सब्जी चाहिँ म साथी एउटा थाल ल्याउनु न, थालमा सजिलो हुन्छ नि एकैचोटि लानुलाई। त्यो चाहिँ म थालमा लगिदिनुपर्छ साथीहरू। एउटा बाइक नअट्ने त रहेछ थाल चाहिँ। तपाईँ लगिदिनु हुने। अनि सब्जी चाहिँ यहाँ रेडी भइसकेको छ। अनि यो बुढाले पनि लगिदिनुहुन्छ अरे। सो हेर्दै गर्नु होला साथीहरू। अनि उहाँहरूलाई दिएर अनि हामी चाहिँ खान्छौँ। साथीहरू, हामी सबैजनाले चाहिँ खानासाना पनि खायौँ। अनि त्यसो बुढा चाहिँ गफ गर्नुहुँदैछ। अनि हामी चाहिँ सुत्नु लागेको छौँ साथीहरू। सुत्नुभन्दा पनि नानी सुतिसकेको छ नि, उसलाई चाहिँ यहाँ लिएर सुताउनु पर्ने हुन्छ साथीहरू। अनि गफसफ गर्नुपर्ने। अनि उहाँहरू चाहिँ खोइ आजै जाने भन्नुहुँदैछ। उहाँहरूको घर चाहिँ टाढा छैन कि, यहाँ माथि पर्छ। अनि सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रै लागेको छ भन्ने आशाको साथमा आजको भिडियो यहीँ इन्ड गर्नु चाहे साथीहरू। नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.